मेरो आत्मीयता। आज म सम्मान र अपमान के हो भन्ने प्रसङ्गमा चर्चा गर्छु। यस सभ्यतामा मानिसले सम्मान र अपमानलाई जसरी भोगेको छ त्यो बिल्कुलै झुट हो, त्यो बिल्कुलै असत्य हो, त्यो बिल्कुलै अज्ञानता हो। यही झुठो मानिसको लागि केवल मानिसको परिचय बनाएर उभ्याइएको यो मान र अपमानलाई आजको चर्चामा मैले झट्कारेर फ्यालिदिनेछु। यसलाई नाङ्गो स्वरूपमा जस्ताको तस्तै उभ्याइदिनेछु। पहिला एक एक गरेर यी दुवैलाई जानौँ। साधारणतः हामीले जसलाई सम्मान भन्दछौँ त्यो कसले कसलाई गरिरहेको छ त्यो ठिकसँग जानौँ। यदि हामीले सम्मान ईश्वरलाई नै गरिरहेका छौँ, जो हामीले मान्दछौँ कि मानिसभन्दा धेरै परम सत्ता हो, त्यो सर्वोच्च सत्ता हो, त्यो परम ज्ञान हो, त फेरि त्यस परम ज्ञानलाई जानेर होइन, भोगेर होइन, हामीले मानेर सम्मान गरिरहेका छौँ, जुन मान्यताको सम्मान पनि झुट हो, अज्ञान हो। यस्तो मान्यता रहेको सम्मान मानिसको लागि अनावश्यक रहन्छ। यो झुटबाट पनि बाहिर आउँ। फेरि यो झुठो सम्मान तिनै अज्ञानहरूले जो मान्यतामा छन् त उनीहरूले नै दिइरहेका हुन्छन्। त्यस अज्ञानताको त्यस झुठो सम्मान जसले पाउँछ त्यो पनि दुःखद छ। यस्तो सम्मान नलिनु नै उचित हुन्छ। यो झुट हो, झुटलाई नलिनु नै राम्रो हुन्छ। फेरि हामीले सम्मान यदि धनलाई दिन्छौँ, हामीले जेलाई इज्जत भन्छौँ, पद, प्रतिष्ठा, मान, हामीले जुन भौतिक सुख सुविधामा, सम्पन्नतामा जसलाई जुन स्तर दिएका छौँ, फेरि यसलाई सम्मान हो भने यो पनि झुट हो। बिल्कुलै यो चेतन उचाइ होइन। यहाँ उसले सम्मान गर्दछ जो कमजोर छ, जो अज्ञान छ, जो आशामा छ, जसले इच्छा राख्दछ, माग राख्दछ, उसबाट केही पाउने अपेक्षा राख्दछ, त ऊ कमजोर मानिसको सम्मान केवल लोभ, मोह आदिद्वारा पनि रहन्छ, या फेरि शासितको बाध्यकारी सम्मान पनि रहन्छ। जस्तो हामीले नियम कानुनको जुन दायरा र यसमा जुन अनुशासन तयार गरेका छौँ, यस अनुशासनमा बाध्यकारी सम्मान पनि रहन सक्दछ, जुन राजनैतिक क्षेत्रमा अझ सुरक्षा संयन्त्रको सञ्चालनमा यस्तो खालको सम्मान भोगिन्छ। यो पनि पूर्णतः गलत छ, झुट छ। अतः सम्मान पूर्ण रूपले झुट हो। सम्मान झुट भइसकेपछि फेरि अपमान सत्य हो त? होइन, अपमान पनि झुट हो। जसलाई सम्मान दिइन्छ उसलाई अपमान पनि गरिन्छ। जहाँ सम्मान छ त्यहाँ अपमान अन्तर्निहित रहन्छ। अतः जसले सम्मान लिन्छ त्यो अपमानित रहन्छ, किनकि सम्मान नै झुट हो भने अपमान त यसै पनि झुट हो। अतः त्यस अपमानको पनि चिन्ता नगरौँ। हामीले सम्मानलाई ठिकसँग देख्यौँ भने, सम्मान झुट हो भन्ने जान्यौँ भने, सम्मानको अस्तित्वलाई देख्यौँ भने, सम्मान कसले कसलाई दिइरहेको छ, सम्मान के को लागि दिइरहेको छ, यो कुरा हामीले पूर्ण रूपले पहिचान गऱ्यौँ भने त्यहाँ अपमानको स्वतः हल भएर जान्छ। उही सम्मानित व्यक्ति नै अपमानको पनि अनुभव गर्दछ। जसले सम्मानलाई लिन्छ ऊ अपमानित पनि अवश्य रहन्छ, उसले नै यो अपमानको भोग गर्दछ। जसले सम्मानको भोग गर्दैन उसले अपमानको पनि भोग गर्दैन। अतः अपमानबाट दुखी बन्नुपर्ने कारण छैन, सम्मानबाट सुखी बन्नुपर्ने, सम्मानलाई सुख ठान्नुपर्ने कुनै कारण नै छैन। यी सबै झुट हुन्। यसको अस्तित्व पूर्णतः झुट रहेको हुन्छ। यसको कारण जुन छ त्यो झुट रहेको हुन्छ, यसको अस्तित्व नै छैन। सम्मान र अपमानको अस्तित्व छैन, यो झुठो मानिसले खडा गरेको झुट हो भन्ने थाहा पाइसकेपछि अब मानिसको लागि छ के त? मानिस के हो त? मानिस के चाहन्छ त एक अर्कोमा? मानिस मानिसमा जुन सम्मान र अपमानको झुट उसले तयार गर्यो, यसको साँचो रूप के हो त? यसको सत्य रूप के हो त? जुन सत्य रूपबाट झुटमा ऊ गयो, यसको सत्य रूप हो समानता। न अपमान न सम्मान, केवल समान। सम्मान र अपमानलाई फ्याँकेर हामी समानतामा आउनुपर्नेछ। समानता नै मानिसको सर्वोच्च सत्ता हो। समानता नै मानिसको परम सत्य हो। समानताको भोग गर्नु नै मानव मानव बीचको व्यवहारिकताको मूल आधार हो। अत सम्मान र अपमानको त्यो जहाँसुकै होस्, कि त्यो अध्यात्मको क्षेत्रमा, त्यो धर्मको पागलपनको क्षेत्रमा होस्, जुन भक्ति अन्धभक्तिले ईश्वरलाई गर्ने आदर सम्मान होस्, या घरमा सन्तानले बाबुआमालाई गर्ने सम्मान होस्, त्यो झुटबाट बाहिर आउनुपर्नेछ। सन्तानले बाबुआमालाई कहिले पनि सम्मान गर्दैनन्, जो यही संसारमा साक्षात भइरहेको छ, सबैले बेहोरिरहेका छन्। फेरि हामीले कस्तो झुटलाई लिइरहेका छौँ। यही झुटलाई हामीले आर्जन गर्दछौँ, यही झुट हामीले बच्चालाई सिकाउँदछौँ। अत मानिसको व्यवहारिकताको, मानव मानव बीचको र मानिसले मानिसको चेतन स्तरभन्दा उसले अझ तल्लो चेतन स्तरको जैविकतालाई शासन गर्ने, उसलाई सञ्चालन गर्नको लागि पनि यही समानताले काम गर्छ। जब मानव मानव बीच समानताको स्थिति बन्दछ, तब उसले सञ्चालन गर्ने आफूभन्दा तल्लो चेतन स्तर भएका जैविकतालाई पनि मानवीय स्थितिले, मानवीय बलले नियन्त्रण गर्नेछ, सञ्चालन गर्नेछ। मानिस मानिस बीच जुन समानता छ, समानताको भोग गर्न पाउँछौँ। यहाँ राजनैतिक रूपले न कोही शासित, न कोही शासक, न परिवारमा कोही आदरको पात्र, न कोही अनादरको पात्र। यहाँ बच्चाले बुढो मानिसलाई कुनै आदर सम्मान गर्नु आवश्यक छैन। यहाँ समानताको एउटा नियम लाग्दछ। बुढोले पनि बच्चाको समान मानवीयताको अनुशासन पालन गर्नुपर्दछ र बच्चाले त त्यस आदर र सम्मानलाई जान्दैन, यो सिकाइनु पनि हुन्न। यहाँ समानताको व्यवहारिकता दिनुपर्दछ, समानताको आचरण दिनुपर्दछ, समानताको चरित्र स्वाभाविक बन्दछ। यहाँ बाबुआमाले छोराछोरीलाई समानताको संस्कार सिकाउनु पर्दैन, केवल उनीहरू समानताको जुन स्वाभाविक संस्कार हो यसमा चल्न सके हुन्छ, चले हुन्छ। हामीले मान, सम्मान, आदर, अपमान, अनादर यी जे जति परिवारमा, समाजमा, ईश्वर र मानवमा वा शासक र शासितमा वा सम्पन्नता र विपन्नतामा, यो जहाँ जे इज्जत र बेइज्जतमा, मान प्रतिष्ठा आदि झुठो संसारको सत्ता र गरिब निरीह जनता, यहाँ जहाँ कोही होस्, जुनसुकै ठाउँमा होस्, यस मान र अपमान, आदर र अनादर यस्तो खालको झुटलाई उपयोग नगरौँ। यस्तो खालको झुटबाट बाहिर आउँ र मानवीयता सहित समानतालाई जोड दिउँ। यस समानता मानवीयताको बल हो, मानवताको बल हो। समानताभन्दा उच्च सत्ता छँदै छैन, कहीँ पनि छैन। ईश्वर र मानिस पनि समान हो, त्यो केवल चेतन स्तर मात्र हो। यो चेतन स्तरले यहाँ असमान रूप कुनै पनि हालतमा बन्दैन, बिल्कुलै समान हो। जुन ईश्वरीय स्थिति हो त्यो उही मानिसभित्र छ।
र जो मानिस हो ऊ ईश्वर हो, जो ईश्वर हो ऊ पनि मानिस हो। केवल चेतन स्तरको मात्र फरक हो। जो जाग्छ, जो होसियार छ, जो मानवीय संवेदनामा छ, जसले मानव क्षमताको परिपूर्ण रूपमा भोग गर्दछ ऊ ईश्वर हो। जसले भोग गरेको छैन ऊ मानव हो। जसले यसलाई उल्टो भोग आफूभन्दा न्यून चेतन स्तर को भोग गर्दछ भने ऊ दानवीय हो। दानव र ईश्वर, मानव यी सबै एउटै मानव स्वरूपका चेतन स्तर हुन्। यहाँ पनि समानता छ। यहाँ पनि ईश्वरले दानवको अपमान गर्नु बिल्कुलै झुट हो, असत्य हो। र यहाँ दानवले ईश्वरको सम्मान गर्नु पनि असत्य हो। यहाँ मानवता दानवभित्र पनि छ, यहाँ दानवता उही मानवभित्र पनि छ। यही मानवमा ईश्वरत्व पनि छ, यही मानवमा पशुतुल्य दानवता पनि छ। अतः मानव समान छ। उसले आफ्नो चेतन स्तरको जस्तो भोग गर्दछ ऊ उही बन्दछ। यहाँ मान, अपमान, सम्मान यस्तो झुट बन्दैन, यहाँ समानता बन्दछ। यहाँ पनि समानता रहन्छ। यहाँ ईश्वरीय आँखाले समान नै देख्नेछ। अतः हामीले पहिला यस मानवको सर्वोच्च अवस्था व्यवहारिकताको एक अर्कोको बीचको यस स्थितिलाई जानौँ र मान र अपमानको झुटलाई छोडौँ अनि मानवीय उचाइ, मानिसको जुन उच्चता हो यसतर्फ लागौँ। मानिसको उच्चता हो उसको बौद्धिक रूपमा भएको उचाइ, यसको पूर्ण रूपले उपयोग गरौँ त मानिसको सर्वोच्च सत्ताबाट सबै समान र सन्तुलित, यही हो समानता।